यसरी चाहिँ मैले आजको सामग्री तयार पारेको छु है त गाइस। अब म पकाउन गइरहेको छु है त। मासु चाहिँ खाउँ खाउँ भइसक्यो गाइस। वाह, दामी भइसकेको छ। यो मासु लगभग पाक्न आँटिसकेको छ। मैले चाहिँ यहाँ अरू रेसिपीहरू छ है त, यहाँ टमाटरहरू के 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 प्याजहरू अघि भुटेर छट्टेर राखेको थिएँ। अब यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ है त। हेलो गाइस, नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि बुढाबुढी ठक्कसँगले एक एक नाङ्लो लिएर बसिसकेको छु। यहाँ भात त टन्नै छ होइन। यो फुलकोपी र मुला होइन, आलु, फुलकोपी आलुको, अनि यो मुला र हरियो मटरको, अनि यो अघि बनाएको यो सुँगुरको हड्डी अनि रिब ग्रेभी बनाएको, अनि यो चाहिँ कुखुराको मासु,
आलु, सुँगुरको भुट्टा पनि छ,
सुँगुरको भुट्टा पनि यहाँ छ है त। खान लागे। यहाँहरूलाई भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया जनाउनु भने नबिर्सिनु होला भन्दै हामीले आजलाई खान सुरु गरेँ है त। तानिहाल्नु
सेलाइसकेछ।
क्यामेरा मिलाउँदा मिलाउँदा यहाँ सेलाइसकिएछ खाना।
केही छैन।
कस्तो भएको नि, दामी। दामी भयो।
अड्किहाल्यो।
रस नभएर हो त।
रस त छ, रस छ, बगडा चामल भएर।
बगडा खाने बानी नभएर होला यार। गाह्रो भयो। 6 बजीदेखि 5:30 है, 6 बजी आएको हामी। पार्कमा हेलो नि त उहाँ केटाकेटी त्यहीँ भित्र क्या हो, म्याकडोनल्डको भित्रै।
नलाग्यो त।
खाना भएको? खाना मलाई चाहिँ भयो भयो, मलाई चाहिँ थप्दिनँ।
खाइगयो नि त्यो जम्मै।
मासु नै मासु भयो होइन। यो पानी खानु हुँदैन भातसँग कि, तर यो बगडा चामल भएर नि पानी खाएपछि ड्याम्मै अघाइन्छ क्या।
त्यो अचार ल्याउनु।
अब लास्टै पिरो भयो।
लास्टै पिरो चाहिँ, तर मिठो।
मिठो पनि, पिरो पनि, अमिलो पनि।
म चाहिँ यो चामलको भात नखानै रहेछु। नखानै रहेछु यो बगडा चामलको त। छिर्दै छिर्दैन मलाई, प्रायः जस्तो बगाडै मन पर्दैन नि।
बानी नभएर हामी त नि।
म पहिलेदेखि नै मन पर्दैन।
तिमीले चाहिँ बगडा खानुपर्छ, मभन्दा मोटो छौ नि त। हो।
चाहिँदैन मलाई, केही रोग छैन, म जेसुकै खान्छ।
अहिलेदेखि नै गऱ्यो भने कन्ट्रोल गर्नुपर्छ, राम्रो हुन्छ।
काम गर्ने मान्छेलाई हतपत निस्किँदैन।
यो हड्डी टोक्ने।
मलाई त त्यस्तो परेन त ड्याडी।
हुँ?
त्यस्तो परेको छैन त मलाई त एउटा पनि यहाँ त।
हो?
अह, मैले भेट्टाएकै छुइनँ, कुखुराको मात्रै खाइरहेको छु।
यो बुढी चाहिँ हड्डी चाहिँ टोक्नु भनेपछि चाहिँ उसको लागि चाहिँ चिज हुन्छ। हड्डी त्यो कुन प्रकार कुन खालको हड्डी त टोक्दाखेरि त भित्र रस हुन्छ क्या, लास्टै मिठो हुन्छ नि त्यो रस चाहिँ फेरि नि।
जुनै हड्डीको मिठो लाग्छ।
सबै हड्डीमा त्यस्तो रस हुँदैन।
अँ, उयसमा चाहिँ केमा पो?
यस्तोमा हुन्छ।
सुँगुरकोमा हुन्छ। यसमा पनि मिठो लाग्छ। अब कहिले फाप पारेर खानुपर्छ होला। ए कोदो क्या, कुखुराको मासु राख्यो झोल कोदो बनाएर खान मन परिरहेको छ।
भाले ल्याएर। भाले ल्याएर काट्यो होला।
ढिँडो खान मन परिरहेको छ।
भाले ल्याएर काटेर त्यो बाहिर आगो फुकेर तिते बनाउनु मन छ मलाई। हँ? तिते।
देखाइ देखाइ त खाँदिनँ म।
मास मिठो हुन्छ नि।
अब समर टाइममा अब त चिसै छ नि त हाम्रोतिर। अब बुधबारदेखि हिउँ।
अझै हिउँ छोडेको छैन है।
बुधबार र बिहिबार ठुलो हिउँ छ अरे, आइस पनि। चिसो छ भनिरहेको थियो।
अहिले त म त मैले पकाएको मिठो लाग्यो।
हँ?
मैले पकाएको मासु मिठो लाग्यो।
मिठो छ नि, मिठो छ, तर मैले त आधी मात्रै खाएँ।
राम्रो भयो।
सेलायो।
राम्रो।
सेलायो। आमामा। धेरै खाइयो।
के फालिदिनु यो?
त्यो राख्नु। ए तातो आयो।
हुँ?
तातो आयो।
भएको। ल त गाइस, हामीले चाहिँ खाइसक्यौँ होइन। मासुहरू चाहिँ मिठो त त्यस्तो साह्रो मिठो भएन रहेछ होइन।
भइरहेछ।
मिठो।
टक टक भइरहेछ जिब्रो।
मिठो भयो तर बगडा चामल भएर होला, अलि भात अरट्ठ भएर धेरै खान सकिएन।
पड्काइ पड्काइ। अलिक भएन।
हामी चाहिँ खालि अल्लो अब खाने बानी थियो। मलाई 2-3 दिन भयो अलिक सास फेर्न गाह्रो गाह्रो भयो जस्तो भयो क्या। अनि कोलेस्ट्रोल भएर हो कि भनेर चाहिँ बगडा मिक्स गरेर खान थालेको। बानी नभएर होला।
छिर्दै छिरेन।
पुरै छिर्दै छिरेन घाँटीदेखि नै। पुरै त डन्ठे डन्ठा चामलसित खाएको जस्तो भयो क्या। ल त गाइस, यो भिडियो कस्तो लाग्यो?
तर यो बगडा चामलले चाहिँ अडिलो हुन्छ नि फेरि।
खान गाह्रो क्या, सकेन। ल त बाई बाई गाइस। के भन्नु छ?
के भन्नु छ र, आज खायो मजाले एक एक थाल बुढाबुढी। बुढाले पकाउनु भएछ पर्क, चिकन, आलु, कोपी पकाउनु भएछ, खाइयो।